घुम्न जानलाई मैले किन धेरै प्रायोरिटीमा राख्छु भने मैले चाहिँ हाम्रो सोसाइटी बुझ्नुपर्छ कि हामी एक ठाउँमा बस्यो भने हामीलाई के पनि थाहा हुँदैन क्या। हामी काठमाडौँमै हुन्छौँ, यत्तिकै हराउँछौँ क्या। जब बाहिर ट्राभल गर्न बुझिन्छ हाम्रो देश त यस्तो पनि रहेछ, यस्तो पनि भइरहेको रहेछ। किनभने म त कथा भन्ने मान्छे हो नि त।
तपाईँले धोका दिनुभएको छ कि तपाईँले धोका पाउनु भएको छ?
मैले धोका पनि दिएको छु, पाएको पनि छु।
अनि ड्याड ममहरूले चाहिँ कसरी लिइरहनु भएको छ तपाईँको यस्तो बोल्ड डिसिजन्सहरू? हुँदैन तपाईँको कन्ट्रोभर्सिजहरू पनि कति धेरै आइरहेको हुन्छ।
ड्याड ममलाई एकदमै थाहा भइसक्यो कि मेरो छोरी मेरो कन्ट्रोलमा छैन, अब हामी उसलाई कुनै कुरामा पनि रोक्न सक्दैनौँ। उनको जीवन हो, उनी चरा जसरी उड्न चाहन्छन्। एकजनाले मुभी गराइदिन्छु भनेर बोलाउनु भएको थियो। अनि there was त्यो एउटा बेड क्या, मतलब क्याफे जस्तो थियो, टपमा थियो कोटेश्वरमा होइन, तर भित्र चाहिँ बेड रहेछ क्या मलाई। अनि त्यति बेला चाहिँ म डराएर उहाँ उहाँ रोइदिएँ के। अनि मिटिङ गर्न भित्र जाऊँ न भने म त बेड देख्छु होइन, अनि त्यसपछि उहाँ उहाँ रोएको।